नमस्कार साथीहरू, नेपालमा अहिले म्युचुअल फन्डमा इन्ट्रेस्ट बढिरहेको छ र नेपाल स्टक एक्सचेन्ज अनुसार 20+ क्लोज इन्डेड र ओपन इन्डेड म्युचुअल फन्डहरू रहेका छन् र आर्थिक वर्ष सकिएसँगै हरेक कम्पनीले आफ्नो लाभांश दर सार्वजनिक गरेका छन्। तर जब कुनै पनि एसेट्स म्यानेजमेन्ट कम्पनीले मानौ 15% डिभिडेन्ड एनाउन्स गर्छ, त्यो एक्चुअली पैसामा कति हुन्छ त? धेरैजनालाई डिभिडेन्ड क्यालकुलेसनमा कन्फ्युजन हुन सक्छ। आजको यस भिडियोमा म तपाईँलाई इजी तरिकाले कसरी तपाईँले 2 मिनटमै डिभिडेन्ड क्यालकुलेसन गर्न सक्नुहुन्छ भनेर सिकाउँदैछु। यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनु साथीहरू, बुझौँ के रहेछ त क्यालकुलेसन प्रोसेस। सबैभन्दा पहिला तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा नेपालमा जति पनि म्युचुअल फन्डहरू छन् ती सबैको मेथड एउटै हुन्छ, अर्थात् सबै म्युचुअल फन्डको फेस भ्यालु 10 रुपियाँ पर किता हुन्छ र तपाईँसँग कति किता होल्ड भएको छ त्यो तपाईँले आफ्नो डिमेट एकाउन्टबाट पनि हेर्न सक्नुहुन्छ अथवा मेरो सेयरबाट पनि तपाईँले आफ्नोसँग कति चाहिँ तपाईँको म्युचुअल फन्डको किता रहेको छ हेर्न सक्नुहुन्छ। र मानौँ तपाईँसँग 5000 किता चाहिँ कुनै म्युचुअल फन्डको रहेको छ भने त्यो 5000 किता चाहिँ हाम्रो क्यालकुलेसनको बेस हुन्छ। अब हामी बुझौँ डिभिडेन्ड पर्सेन्ट भनेको के हो त। हरेक कम्पनीले आफ्नो डिभिडेन्ड सार्वजनिक गर्दाखेरि फरक फरक डिभिडेन्ड सार्वजनिक गर्छन्, जस्तै 15%, 20%, कसैले 5%, 8% यस्तै चाहिँ सार्वजनिक गरिरहेको हुन्छ। त्यस्तै गरेर यदि कुनै एसेट्स म्यानेजमेन्ट कम्पनीले मानौ 15% डिभिडेन्ड एनाउन्स गरेको छ भने त्यो मार्केट प्राइसको आधारमा क्यालकुलेट गर्ने होइन, फेस भ्यालुको आधारमा हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। यसलाई छोटो मिठो क्यालकुलेसनबाट बुझौँ। मानौ 15% डिभिडेन्ड कुनै कम्पनीले एनाउन्स गरेको छ भने 15% के को 10 रुपियाँ फेस भ्यालुको 15% अर्थात् 1.5 रुपियाँ तपाईँले पर कितामा चाहिँ डिभिडेन्ड पाउनुभयो। अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि डिभिडेन्डको क्यालकुलेसन गर्नु पर्यो भने मार्केट प्राइसलाई आधार लिने होइन, हामीले फेस भ्यालुको आधारमा चाहिँ हामीले आफ्नो डिभिडेन्ड क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब हामी यो भिडियोको मुख्य पोइन्ट के हो त, डिभिडेन्ड क्यालकुलेसन फर्मुला, कसरी डिभिडेन्ड क्यालकुलेट गर्ने त त्यसको बारेमा बुझौँ। डिभिडेन्ड एमाउन्टको फर्मुला रहेको छ unit held into face value into 15% of कति डिभिडेन्ड दिएको छ त्यो कम्पनीले, त्यो तपाईँले फर्मुलाबाट राख्नु पर्यो। त्यस्तै गरेर इक्जाम्पल लिने हो भने मानुस तपाईँसँग 5000 युनिट चाहिँ होल्ड रहेको छ भने त्यसको फेस भ्यालु 10, हामीले अघि कुरा गरे अनुसार 10 हुनु पर्यो। त्यस्तै गरेर डिभिडेन्ड 15% कुनै कम्पनीले दिएको छ भने त्यसको डिभिडेन्ड पर युनिट कति हुन्छ, 10 इन्टु 15% अर्थात् 1.5 हुने भयो। यही एउटा कितामा हामीले 1.5 रुपियाँ पाउने भयो। त्यस्तै गरेर टोटल डिभिडेन्ड कति हुन्छ त, यदि तपाईँसँग 5000 किता छ भने तपाईँको टोटल डिभिडेन्ड हुन्छ, त्यसलाई तपाईँले 1.5 ले मल्टिप्लाई गर्नु पर्यो, जसले गर्दा तपाईँको डिभिडेन्ड हुन्छ टोटल 7500। सो तपाईँको ग्रस डिभिडेन्ड कति हुने भयो त भन्दा 7500 हुन्छ। र यो डिभिडेन्ड कस्तो खालको डिभिडेन्ड हो भन्दा तपाईँले ट्याक्स नकटाइकन तपाईँले प्राप्त गरेको डिभिडेन्ड हो। तर हामीले नेपाल सरकारलाई ट्याक्स तिर्नुपर्ने हुन्छ र ट्याक्स कति रहेको छ भन्दा 5% हामीले डिभिडेन्डमा तिर्नुपर्ने हुन्छ। तपाईँको जति डिभिडेन्ड आउँछ त्यसको 5% गर्नुहोस्। मानौ तपाईँको डिभिडेन्ड 7500 हुन्छ तपाईँको 5000 युनिट्स अनुसार भने तपाईँले 5% सरकारलाई दिनु पर्यो, अर्थात् 375 रुपियाँ तपाईँले सरकारलाई दिनु पर्यो। र तपाईँले जति घटाउनुहुन्छ 7500मा 375 घटाइसकेपछि जति एमाउन्ट आउँछ 7125 रुपियाँ, यो एमाउन्ट तपाईँको ब्याङ्क एकाउन्टमा डाइरेक्टली डिपोजिट हुन्छ। र तपाईँले जति लाभांश पाउनु भएको छ त्यो लाभांश तपाईँको खातामा डिपोजिट भयो कि भएन त्यो हेर्नको लागि तपाईँले मेरो सेयरको माई आसबा अथवा ट्रान्जेक्सन हिस्ट्रीमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, अथवा तपाईँले आफ्नो ब्याङ्क स्टेटमेन्टबाट पनि तपाईँले तपाईँको खातामा पैसा जम्मा भयो कि भएन भनेर पनि हेर्न सक्नुहुनेछ। र कुनै पनि एसेट्स म्यानेजमेन्ट कम्पनीले तपाईँको डिभिडेन्ड डिक्लेयर गरिसकेपछि त्यो लगभग 2 देखि 5 दिनसम्म चाहिँ तपाईँको खातामा चाहिँ त्यो पैसा डिपोजिट हुने गर्दछ। साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि भिडियो राम्रो लागेको छ होला र यस्तै खालको समस्या धेरैलाई हुन सक्छ डिभिडेन्ड क्यालकुलेसनमा। यदि तपाईँको साथीभाइमा पनि तपाईँले सेयर गर्नुभयो भने सबैलाई यो जानकारी पुग्ने थियो। र साथीहरू, यदि भिडियो राम्रो लागेको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यति भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।